सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, यो दृश्य मैले तपाईहरुलाई देखाइरहेको छु। यहाँ व्यापक जनश्रमदान कार्यक्रम भइरहेको छ मेयर हर्क साम्पाङको संयोजकत्वमा। श्रमदान मार्फत धरानमा रहेका विभिन्न ठाउँहरूमा चाहिँ अविरल वर्षाको कारणले भत्काइएका ती संरचनाहरू निर्माण भइरहेका छन् र यसै बखतमा धरानका मेयर हर्क साम्पाङ र आयन्द्र विक्रम विका बीच के भयो त्यस्तो र किन मेयर हर्क साम्पाङले मुख खोल्न पर्यो, यी सम्पूर्ण विवरण सहितको भिडियो म यहाँहरूलाई प्रस्तुत गर्न लागिरहेको छु दर्शक महानुभावहरू। र हामीले तयार गरेको भिडियो यहाँहरूले स्किप नगरिकन हेरिदिनु हुनका लागि पनि म हार्दिक अनुरोध गर्दै अब म अगाडि जोड्दैछु यहाँहरूलाई।
सम्पूर्ण मित्रहरूलाई हार्दिक नमस्कार छ मित्रहरू। अहिले भर्खरै हेरेको कुप्री न्युज जुन चाहिँ मेरो विरुद्धमा हैन कलम चलाउनमा माहिर हर्क साम्पाङको खेदो खन्न, उसको चाहिँ नि खुट्टा तान्नमा त्यसकै लागि मात्रै यो कुप्री न्युज चाहिँ खुलेको होला। त्यसले चाहिँ एउटा भर्खरै आएको रहेछ। मैले अघि एउटा स्टेटस लेखेको थिएँ, त्यो स्टेटसलाई आधारित मानेर तपाईको चाहिँ नि गरेको रहेछ। खासमा कुरा के भएको छ भन्ने कुरा म अब पारदर्शी मान्छे हुँ। धरानमा तपाईको चाहिँ नि यो 16 ज्येष्ठ हैन 2082 साल जेठ 16 गते राति परेको जुन एउटा भीषण वर्षा हो, जसको कारणले गर्दाखेरि सेरा खोला हैन तपाईको चाहिँ नि उतापट्टि पानबारीतिर खेतमा पसेर बस्ती उता चाहिँ नि त्यो ग्यास के अरे फोहोर प्रशोधन केन्द्रतिर पसेर उता झन्डै मालपोततिर झन्डै बगाएर बस्ती झन्डै बगाएर अवस्था, यता मसाने खोला उर्लेर बस्तीतिर पसेर हैन त्यो चाहिँ नि बिजोग अवस्था, उता के अरे बगरकोटको पुल खस्नु आँटेको, अनि यता चाहिँ तपाईँको बस्तीहरू बगाउन आँटेको, यो खालको अवस्था। अब यता सर्दुतिर त्यस्तै, खरेभरि त्यस्तै त्यो अवस्था, उता तल 17 को ठकुरी खोलादेखि लिएर विभिन्न ठाउँहरूमा चाहिँ भत्किरहेको अवस्थामा हामीले अपरझट चाहिँ तपाईँको के भन्छ अरे जाली हामीले चाहिँ नि लगायौँ। जाली लगाउनु पर्ने भयो, जाली लगायौँ। जाली लगाएर जनताको बस्ती जोगाइयो, बास जोगाइयो, पुलहरू जोगाइयो हैन, बगरकोटको यता उसको ती कुराहरू र ती कामहरू जुन गरेको चाहिँ हाम्रो अब उपमेयरलाई चाहिँ मन परेको थिएन रहेछ भनौँ न। अनि अब तपाईँको चाहिँ नि ती जालीहरू जुन छ त्यो जालीहरू श्रमदान गरेकोमा ठिक छ, राम्रो हो, तर जालीहरूको भुक्तानी चाहिँ खबरदार देलास त्यहाँ भनेर चाहिँ प्रमुख प्रशासकीय अधिकृतलाई तपाईँको थर्काउन थालेपछि मेरै सामुन्नेमा त्यस पछाडि हाम्रो चाहिँ त्यहाँनिर डिस्कसन भयो र उसले चाहिँ हाम्रो श्रमदान अभियानमा जुन भइराखेको कामहरू, जसमा चाहिँ विशेष गरी श्रमदान त धेरै लामो पहिलादेखि भइराखेको छ, विशेष गरी यो चाहिँ नि बाढी पहिरो जुन नियन्त्रण गर्नका लागि गरेको कुरामा चाहिँ उसले चाहिँ नि अब्जेक्सन जनाएको रहेछ, मन नपराएको रहेछ भन्ने कुरा खुल्यो। त्यसले गर्दाखेरि हाम्रो श्रम अभियानमा हैन उसले चाहिँ असहयोग गरेको देखिन्छ। असहयोग गरेको कसरी देखिन्छ भन्दाखेरि अब श्रमदान हामीले गर्छौँ, त्यो श्रमदान भनेको चाहिँ तपाईँको चाहिँ नि श्रम हो हैन, पाखुरा हो। तर तपाईँको चाहिँ नि जाली भन्ने कुरा त्यो विपद व्यवस्थापनको लागि जाली किन्ने पैसा चाहिँ नगरपालिकाको हुनुपर्छ हैन, त्यो हो। अनि नगरपालिकाको पैसा चाहिँ त्यसरी चलाउनु हुँदैन भनेर चाहिँ एउटा उपप्रमुख भएर हैन प्रमुखसँग, प्रमुख प्रशासकीय अधिकृतसँग सम्बन्धित तपाईँको चाहिँ शाखा महाशाखासँग त्यसरी भन्नु पनि त्यो आफैमा गलत छ र मैले उहाँलाई सम्झाएको हो। यो चिज हो स्थिति। र कपुरीले चाहिँ हतारो भेटाएछ अनि उ गरेछ, त्यो चिज होइन हैन। हामी श्रम गर्छौं, श्रमदान गर्छौं, तर लागेको कुराहरू जस्तै हामीले ड्रेनहरू बनाएको छौं, त्यो ड्रेनहरूमा पनि के छ त भन्दाखेरि सिमेन्ट, बालुवा र गिट्टी जुन कुरा चाहिँ श्रमदाताले आफूले लिएर आउन सक्दैन, जुन कुरा लिएर आउन सक्छ भन्नुको मतलब त्यही छ, त्यो प्रयोग गर्न सक्छ, त्यो सक्छ। तर अब जाली त श्रमदाताले कहाँबाट लिएर आउने हैन। अनि अब सहयोगबाट ल्याउने भन्ने कुरा पनि अब एउटा दुईटा सहयोग पनि हुन्छ होइन। सयौंको संख्यामा 500-600 वटा नै जाली यसपालि चाहिँ अब लाग्ने भइराखेको स्थिति छ। त्यसले गर्दाखेरि त्यो चाहिँ नगरपालिकाले आफ्नो विपद कोषबाट खरिद गर्नुपर्छ भन्ने हाम्रो बुझाइ हो र त्यसरी जान्छ कुरा। अब त्यसमा चाहिँ उहाँले अनुगमन गर्दिन यो त्यो के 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 भन्दै हुनुहुन्थ्यो। त्यो अनुगमन गर्ने नगर्ने भन्ने कुरा ठुलो कुरो होइन होइन। त्यो अनुगमन उहाँले नगर्दा पनि मैले गरिहाल्छु, ठुलो कुरो भएन। यो चिज छ र यसरी जान्छ कुरा मैले बुझेको। र कपुरीलाई चाहिँ केही भन्नु हुनु छैन, उसले चाहिँ होइन ए गरिहाल्छ होइन। कपुरी कुप्री न्युज, कुप्री न्युजले साह्रै नै धेरै मेरो खेदो खन्छ, खोइ किन हो। मैले यत्रो राम्रो राम्रो कामहरू गरेँ होइन, एकै दिनमा तपाईँको चाहिँ नि अब 25-30 लाख ठेकदारलाई दिँदाखेरि लाग्ने कुरा होइन। अब जालीको दाम होइन 2-3 लाख कति छ त्यो त्यसमा मात्रै गरियो, पाखुरा अरू त बजाइयो, पाखुरा फ्रीमा भयो होइन, ढुङ्गा त्यहीँको सङ्कलन गरियो, सारा कुराहरू तपाईँको चाहिँ नि हामीले फ्रीमा गऱ्यौँ। तर जाली जुन छ, जाली त किन्नु पर्यो नि त, त्यो त नगरपालिकाको पैसा होइन। किनभने श्रमदाताले आफ्नो घरमा तपाईँको चाहिँ त्यो ऊ त गर्नु लान खोजेको त होइन, त्यो त नगरको तपाईँको प्रोपर्टी जोगाउँदा, नगरको बस्ती जोगाउँदा होइन, तपाईँको चाहिँ नगरका तपाईँको चाहिँ खेत जोगाउँदा, नगरका कार्यालयहरू जोगाउँदाखेरि, नगरको बाटो जोगाउँदाखेरि, अब जस्तै विष्णु पादुका माथि गइयो, विष्णु पादुकाको तपाईँको चाहिँ त्यो बाटो जोगाइयो नि अस्ति होइन, हामीले बाटो त्यो चाहिँ तपाईँको भत्किन आँटेको 3 चोटि श्रम गरेर त्यत्रो जाली लगाएर हामीले चाहिँ जोगायौँ त्यो है, त्यति धेरै कठोर श्रम गरियो। अनि त्यसको जालीको भुक्तानी दिने बेला म अनुगमन गर्दिन भनेर हुन्छ होइन, म गरिहाल्छु नि अनुगमन, कुन ठुलो कुरो होइन, म गरिहाल्छु अनुगमन, मैले गर्न सकिहाल्छ, त्यो कुनै ठुलो कुरो भएन। यो चिज हो। र उहाँले जुन खालको असहयोगको भावना अहिले व्यक्त गर्नु भएको छ है, यसलाई चाहिँ सबैजनाले मनन गर्न पर्छ र यो श्रम अभियानकै एगेन्स्टमा उहाँहरू उभिराख्नु भएको छ भन्ने मलाई चाहिँ लाग्छ होइन। अनि अब यो कुप्री न्युज लगायतका थुप्रै न्युजहरू छन् यहाँनिर चाहिँ नि। अब यो श्रमदान, हर्क साम्पाङले ल्याउँदै गरेको एउटा सचेतना र पसिनाको अभियान होइन, तपाईँको औजार र विचारको क्रान्ति, यी कुराहरूलाई रोक्नका लागि चाहिँ नि अब हुन त अब माथिबाटै निर्देशन पनि होला, त्यो तरिकाले चाहिँ नि उहाँहरू आइराख्नु भएको छ। र केही छैन तर होइन, हाम्रो अभियान अझ तीव्र गतिमा, अझ तपाईँको चाहिँ नि होइन धेरै अझ आक्रामक शैलीमा चाहिँ अगाडि बढेर जान्छ। हामी काम गरेको गरेकै गर्छौँ, विकास गरेको गरेकै गर्छौँ, यी चिजहरू छन्। र यो कुरा हो है, अहिले कुप्री न्युजले निकालेको तपाईँको चाहिँ नि न्युज भन्नुको मतलब त्यो जुन खबर छ त्यसको बारेमा मेरो भन्नु यो छ र व्यापक सबैले सेयर गर्दा हुन्छ। धन्यवाद छ, नमस्कार, जय होस् सबैको।
सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, अहिलेसम्म हामीले तपाईँहरूलाई आइन्द्र विक्रम बेगाले चाहिँ कपुरी न्युजमा दिनुभएको प्रतिक्रियाको धरानका मेयर हर्क साम्पाङले चाहिँ सुझावसहितको प्रत्युत्तर दिनुभएको थियो। उक्त दृश्य मैले तपाईँहरूलाई देखाइसकेको छु। हजुरहरूलाई कस्तो लागिरहेको छ धारपानी अनलाइन मिडियाको इनबक्समा कमेन्ट गरिदिन सक्नुहुन्छ। हजुरहरूले यो भिडियो मन परेको खण्डमा लाइक, सेयर र सब्सक्राइब पनि गरिदिन सक्नुहुन्छ भन्दै यहाँहरूमाझ बिदा चाहन्छौँ। हवस् त, धन्यवाद।